केही दिनअघि नेपाल स्थित चिनिया दूतावासले ठमेलदेखि रत्नपार्कसम्म नयाँ वर्षको अवसरमा कार्यक्रम गर्ने गरी काठमाडौँ महानगरसँग अनुमति माग्यो। तर महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख बलराम त्रिपाठीले ती ठाउँमा भन्दा कलंकी महाराजगञ्ज क्षेत्रमा कार्यक्रम गर्न उपयुक्त हुने सुझाव सहितको जवाफ पठाइदिए। चक्रपथ अन्तर्गत कलंकी महाराजगञ्ज खण्ड निर्माणका लागि द्विपक्षीय सम्झौता गरेको लामो समय बित्दा पनि काम अगाडि बढ्न सकेको छैन, जसले गर्दा काठमाडौँ महानगर अन्तर्गतको उक्त क्षेत्र लामो समयदेखि अस्तव्यस्त र प्रदूषणको मारमा परेको छ। उक्त क्षेत्रको सडक विस्तार हुन नसकेको भन्दै महानगरले गत जेठमा सडक डिभिजन कार्यालय काठमाडौँको गेटमा फोहोर पनि थुपारिदिएको थियो। त्यसबेला महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमै लेखेर कलंकीदेखि महाराजगञ्जका जनताले मात्रै धुलो खाँदा राम्रो नदेखिने भन्दै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई पायक पर्ने ठाउँमा दैनिक धुलो उपहार पठाउने बताएका थिए। यद्यपि उनको घोषणाले निरन्तरता पाएन, तर चिनिया राजदूतावासले नयाँ वर्षको उत्सव र नेपालसँग दौत्य सम्बन्धको खुसी मनाउन कार्यक्रम स्थल मागेको विषयमा महानगरको जवाफलाई चक्रपथ सडक विस्तारमा ढिलाइको रिस पोखेको अर्थमा बुझिएको छ। महानगरले प्रतीकात्मक रूपमा रोष प्रकट गरेको जवाफबाट बुझ्न सकिन्छ। यद्यपि महानगर अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख त्रिपाठीले यस कुरालाई स्वीकारेनन्। ठमेल र रत्नपार्कमा नयाँ वर्षको कार्यक्रम गर्न चिनिया दूतावास मार्फत पत्र आएको थियो। ती मुख्य क्षेत्रमा ट्राफिक जाम हुन सक्ने भएकाले कलंकीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा उपयुक्त हुन सक्ने भनेर सुझाव पठाएको उनले बताए।
काठमाडौँ ठमेल र रत्नपार्क एरियामा चाहिँ त्यो विभिन्न कार्यक्रम गर्नको लागि भनेर उहाँहरूले काठमाडौँ महानगरपालिकालाई सहआयोजकको भूमिका समेत चाहिँ निर्वाह गर्नको निमित्त चाहिँ आग्रह चाहिँ गरेको थियो र त्यसमा काठमाडौँ महानगरपालिकाले यो ठमेल र रत्नपार्क एरिया चाहिँ धेरै ट्राफिक चाहिँ समस्या हुने क्षेत्र भएको कारणले गर्दाखेरि यस्ता खालका समस्याहरू नआओस् भनेर यस्ता कार्यक्रमहरू चाहिँ कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा चाहिँ गर्दाखेरि राम्रो हुने भनेर एउटा चाहिँ सुझावको रूपमा उहाँहरूलाई चाहिँ त्यसको जवाफ चाहिँ पठाइएको हो।
तर महानगरले चिनिया दूतावासलाई लेखेको जवाफलाई कटाक्षपूर्ण भनेर चर्चा भइरहेको छ। कूटनीतिक रूपमा उक्त जवाफबाट महानगरले केटाकेटीपन देखाएको भनेर कतिपयले प्रश्न समेत उठाइरहेका छन्। चीन सरकारले चक्रपथ अन्तर्गतको कोटेश्वर कलंकी 10.39 किलोमिटर पहिलो खण्ड 8 लेन निर्माण गरेर 2075मै नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। त्यसपछि दोस्रो खण्ड कलंकीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर निर्माण गर्ने गरी दुई देशबीच समझदारी भएको थियो। यो समझदारीको 6 वर्षमा पनि निर्माण अगाडि बढेको छैन। विगतमा चक्रपथ विस्तारका लागि साइट क्लियरको कुरालाई चिनिया पक्षले उठाउने गरेको थियो, तर सम्झौता अनुसार दशैं लगत्तै डिजाइन सुरु गर्ने भनिएको थियो। चक्रपथ सडक विस्तार आयोजनामा प्रमुख कृष्णनाथ ओझाका अनुसार अहिलेसम्म कुनै पनि काम अगाडि बढेको छैन। तर सम्झौता बमोजिम मुख्य सडकको दायाँ बायाँ अर्थात् सर्भिस ट्र्याक निर्माण पनि चालु आर्थिक वर्षमै सक्ने गरी नेपाली पक्षले काम गरिरहेको उनले बताए।
कलङ्कीदेखि वसुन्धरासम्म दोस्रो खण्डको यो चक्रपथ इम्प्रुभमेन्ट गर्ने भन्ने अनुसार अहिले दोस्रो फेजको कुरा भइरहेको छ। त्यसमा सुरुमा 2018को जनवरीमा यो दोस्रो फेजको काम अगाडि बढाउने भनेर एमओयु भएको हो, होइन। त्यसपछि साइट क्लियरेन्सको कुरा उठेपछि साइट क्लियरेन्स गर्न समय लाग्यो। त्यो बिचमा कोभिड आयो। कोभिड आएपछि लगत्तै साइट क्लियरेन्स सम्पन्न भएर अहिले साइटको क्लियरेन्सको इस्यु बाँकी छैन। नेपाल सरकार तर्फबाट कलङ्कीदेखि वसुन्धरासम्म सर्भिस ट्र्याकको काम भइराखेको हो। त्यसमा लगभग अहिले औसतमा एभरेजमा 50देखि 60% काम सम्पन्न भएको छ। सम्भवतः यो आवाभित्र त्यो सर्भिस ट्र्याकको काम सम्पन्न हुन्छ।
चिनिया पक्षले यसअघि झण्डै 5 अर्बको लागतमा कोटेश्वर कलंकी सडक खण्ड निर्माण र विस्तार गरेको थियो। पूर्ण अनुदानमा हुने चक्रपथ निर्माण तथा विस्तार ठेकेदार छनौटदेखि निर्माणको काम चीनले नै गर्ने हुँदा नेपाली पक्षको भूमिका आवश्यक सहयोग र समन्वयको मात्रै रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।